Hello, good morning. Good morning.
Good morning, sir.
ल आइपुग्यो नि है। विपिन, गीता, पेमा, प्रेरणा। ल हामी आजको क्लास सुरु गर्छौँ है त।
Good morning, sir.
ओके, आज हामीले पढ्ने हो रिलेसन है। आज हामीले पढ्ने के हो त? रिलेसन हो। र अब हामीले रिलेसनमा डेफिनेसन बाई सुरु गर्छौँ है त। ओके, अब म स्क्रिन सेयरमा लगेको छु तपाईँहरूलाई है। रिलेसन्स हो हाम्रो टाइटल, के हो त? रिलेसन। फर्स्टमा हामीले रिलेसनको डेफिनेसनको कुरा गर्छौँ। What is relation है। यहाँनिर डेफिनेसन लेखेको छ, any subset of Cartesian product A cross B of two set A and B is called a relation. A relation from a set A to a set B is denoted by X related Y if X belongs to A and Y belongs to B, or simply R if X Y belongs to R. यहाँनिर हामीले के कुरा बुझ्नु पर्यो भने सिम्पली रिलेसन भनेको के रहेछ त? Subset of A cross B. A cross B भनेको के त? कार्टिसियन प्रोडक्ट। कुनै दुईटा सेटको कार्टिसियन प्रोडक्ट बनाउने र त्यो कार्टिसियन प्रोडक्टको कुनै पनि सबसेटलाई हामीले के भन्छौँ त? रिलेसन भन्छौँ है। कुनै पनि सबसेटलाई हामीले के भन्छौँ त? रिलेसन भन्छौँ। रिलेसनका डिफ्रेन्ट टाइप्सहरू हुन सक्छन्, डिफ्रेन्ट क्याटेगोरी हुन सक्छन्, डिफ्रेन्ट एक्सप्रेसन हुन सक्छन् है। यसमा हामीले हाम्रो कोर्स ओरिएन्टेड क्वेसनहरूको लागि मात्रै रिलेसनको पार्टको कुरा गर्नेछौँ। अब जस्तो रिलेसनको डेफिनेसन चाहिँ तपाईँहरूले नोट गर्नु होला है। कहिलेकाहीँ डिफाइन रिलेसन भनेर सोध्न सक्छ, which is highlighted by the red color in the screen है। स्क्रिनमा रेड कलरले हाइलाइट गरेको नि के हो त? हाम्रो रिलेसनको डेफिनेसन हो है। यो डेफिनेसन पनि तपाईँहरूले याद गर्नु होला है, किन कहिलेकाहीँ के सोध्छ हामीलाई डिफाइन रिलेसन है। अब यसको सिम्पल एउटा इक्जाम्पल बनाउँ है। इक्जाम्पल अब तपाईँहरूलाई मैले यहाँ इक्जाम्पलमा लाँदैछु। रिलेसनको इक्जाम्पलको लागि एउटा let A is the set given is having element 1 2 3 है। सेट ए को एलिमेन्ट 1 2 3 भन्ने एउटा सेट छ। अनि बी भनेको कति छ त? 2 र 4 छ है। बी भनेको कति छ? 2 र 4 छ। अब ए क्रस बी निकालेर हामीले लास्ट क्लासमा सिकिसकेका छौँ हो। हामीले ए क्रस बी निकाल्न सक्छौँ है। Which is solved as the A cross B equal to set A cross set B equal to this collection of order pair. यो हाम्रो के हो त? A cross B हो है। यो चाहिँ हाम्रो के हो त? A cross B हो। अब मैले यसैबाट एउटा सेट बनाइदिन्छु। Now R equal to भनेको छु। Now R equal to यसको अर्डर पेयर है, पार्टिकुलर मात्रै लिएको छु। जस्तो एउटा 1 4 भन्ने अर्डर पेयर छ हो, एउटा के छ 1 4, अर्को चाहिँ कुन लिएको छु 2 2 है। अर्को कुन चाहिँ अर्डर पेयर लिएको छु त 2 2, अनि त्यसपछि अर्को कुन लिएको छु 2 4, अनि त्यसपछि अर्को कुन लिएको छु 3 2। अब यसको सबसेट यो भयो कि नै? आर भनेको यो ए क्रस बीको सबसेट भयो कि नै? भयो है। R is the subset of A cross B is a relation from A to B. यसलाई हामीले एउटा रिलेसन भन्न पायौँ। यस्ता रिलेसनहरू अरू पनि बन्न सक्छन्। रिलेसन भनेको सिम्पली के रहेछ त? ए क्रस बीको सबसेट रहेछ है। ए क्रस बीको के रहेछ त? सबसेट। अब नेक्स्ट टपिक्समा जाउँ हामी। रिलेसनमा हामीले domain and range of relation भन्छौँ है। डोमेन एन्ड रेन्ज अफ रिलेसनको कुरा गर्छौँ है। अब what is the domain of relation? डोमेनको definition है। यहाँनिर तपाईँहरूलाई मैले डोमेनको डेफिनेसन देखाइराखेको छु स्क्रिनमा। ल, कसले पढ्छ? प्रेरणाले पढ त डोमेनको relation.
The domain of the relation R is set of the first member of the pairs xy of R. It is denoted by dom R.
Dom है।
Symbol
Mathematical definition symbolically dom R भनेको के रहेछ त?
Dom R is equal to x bracket x xy R sum of y e belongs to B.
X X Y belongs to R for some y belongs to B. पछि डोमेन भनेको के रहेछ भने हाम्रो यो यक्स why टाइप्सको अर्डर पेयरमा है, यक्स why टाइप्सको अर्डर पेयरहरू जति छ रिलेसन आरमा, त्यसको कुन इलिमेन्टलाई डोमेन भन्ने? यो यक्स इलिमेन्ट है, रेड कलरले हाइलाइट गर्ने जुन यक्स छ नि, फर्स्ट फर्स्ट इलिमेन्टको कलेक्सनलाई हामीले के भन्छौँ त? डोमेन भन्छौँ है। फर्स्ट फर्स्ट इलिमेन्टको कलेक्सनलाई हामीले के भन्छौँ त? डोमेन भन्छौँ। सिमिलरली रेन्ज भनेको के रहेछ त है त? The range of a relation R is the set of all second members of the pairs Y. यो वाइवाईको कलेक्सनलाई फेरि हामीले के भन्छौँ त? रेन्ज भन्छौँ है। रिलेसनमा जुन अर्डर पेयरहरू यक्स वाईको फर्ममा हुन्छन् त्यसको फर्स्ट इलिमेन्टहरूको कलेक्सनलाई के भन्ने? डोमेन भन्ने। सेकेन्ड इलिमेन्टको कलेक्सनलाई के भन्ने त? रेन्ज भन्ने है। यो डेफिनेसनहरू मेमोराइज गर्नु होला। अब एउटा सिम्पल इक्जाम्पलमा जाउँ है त।
जस्तो एउटा इक्जाम्पल यहाँ कन्सिडर गरिदिएँ है। इक्जाम्पलमा के दिएको छ भने सेट ए भनेको मेम्बर्स एबिसी छ हो, बीमा 1 2 छ। Now are भनेको A1 B1 B2 भनेर लेखियो भने यो चाहिँ सबसेट अफ के हो त? ए क्रस बी हो, is a subset of A cross B and hence a relation. In this relation domain भनेको कुन कुन भयो त? फर्स्ट इलिमेन्ट एउटा यो ए भयो, अर्को के भयो?
A B B
भयो, अनि अर्को पनि के भयो? बी भयो। तर सेट फर्ममा लेख्दाखेरि repetition लेख्नुपर्छ पर्दैन है।
B
सेटमा इलिमेन्टहरू दोहोऱ्याएर लेखिन्छ लेखिँदैन।
1 2 पर्दैन।
त्यो भएर सिम्पली डोमेन are भनेको के भयो त? ए र बी भयो। त्यस्तै range भन्दाखेरि फेरि के भयो त?
B
रेन्ज भन्दाखेरि अब हामीसँग सेकेन्ड इलिमेन्ट एउटा 1 छ, फेरि के छ? 1 नै छ, यसलाई दोहोऱ्याएर लेख्नु परेन। अर्को सेकेन्ड इलिमेन्ट कति छ? 2 छ हो। भनेपछि 1 र 2 चाहिँ हाम्रो के भयो त? रेन्ज अफ are भयो है, रेन्ज अफ are भयो है। सिम्पल डेफिनेसनको कुरा गरियो। डोमेन भनेको के रहेछ? दिएको रिलेसनको फर्स्ट इलिमेन्टहरूको सेटलाई के भन्ने? डोमेन भन्ने। र सेकेन्ड इलिमेन्टको सेटलाई के भन्ने त? रेन्ज भन्ने। डोमेन रेन्ज लेख्दाखेरि इलिमेन्टहरू दोहोऱ्याएर लेख्नुपर्छ त? पर्दैन, किन? It is a set, सेटमा इलिमेन्टहरू दोहोऱ्याएर लेख्नु पर्दैन है। आफ्टर then inverse relation है त। इन्भर्स रिलेसन भनेको के हो त? यसको डेफिनेसन हेरौँ है त। इन्भर्स रिलेसन है त। इन्भर्स रिलेसन भनेको के हो त भन्दाखेरि अब हामीले यहाँनिर डेफिनेसन लेखेका छौँ। कुनै रिलेसन are भन्ने यस्तो फर्ममा हामीलाई दिएको हुन्छ, अर्डर पेयर एक्स वाइको फर्ममा रिलेसन are दिएको छ भने then the relation of the form YX, order pair x वाइलाई के बनाउने त? हामीलाई गिभन रिलेसनको अर्डर पेयर के हुन्छ? यक्स why हुन्छ है। गिभन अर्डर पेयर के हुन्छ त? यक्स why हुन्छ भने आर इन्भर्समा के हुन्छ? वाइएक्स हुन्छ है। र यो के को सबसेट हो त? बी क्रस ए को। यसलाई नै हामीले के भन्छौँ? इन्भर्स रिलेसन भन्छौँ। यसलाई केले डिनोट गर्छौँ त? आर इन्भर्सले डिनोट गर्छौँ है। यसलाई केले डिनोट गर्छौँ त? आर इन्भर्सले डिनोट गर्छौँ। र इन्भर्स रिलेसन भनेको के रहेछ? बी टु एमा भएको रिलेसन। जस्तो यहाँनिर इक्जाम्पल हेरौँ है त। अब इक्जाम्पल हेरौँ। जस्तो हामीलाई के दियो भने इक्जाम्पलमा ए भनेको 1 2 3 4, बी भनेको एबिसी छ र यसमा रिलेसन के दिएको छ त? आर भनेको हामीसँग है रिलेसन, यो हामीलाई दिएको रिलेसन are हो अरे भने अब यसको इन्भर्सलाई केले डिनोट गर्ने? आर इन्भर्सले है। यसको इन्भर्सलाई केले डिनोट गर्ने त? आर इन्भर्स है। यसको इन्भर्सलाई हामीले केले डिनोट गरेका छौँ? आर इन्भर्सले। र यहाँनिर हेर्नु त आरमा के थियो? 1a भन्ने थियो। आरमा के थियो? 1a भन्ने थियो नि। यो इलिमेन्टलाई है 1a भन्ने इलिमेन्टलाई आर इन्भर्समा के गरेर लेखिएको छ हेर्नु त। यो जुन हाइलाइट गरेको छ ग्रिनले 1a, यसलाई यहाँनिर के गरेर लेखियो त? A1। यसलाई यक्स why थियो भने इन्भर्समा लेख्दा के लेखियो त? वाइ यक्स भनेको फर्स्ट इलिमेन्टलाई के बनाउने? सेकेन्ड बनाउने। सेकेन्ड इलिमेन्टलाई के बनाउने त? फर्स्ट इलिमेन्ट बनाउने है त। त्यस्तै 1b लाई के गरेर लेख्ने अब? सरी, 1b भनेको अब हामीले के लेख्ने भयो त? B1 गऱ्यौँ हो। त्यस्तै 2c भन्ने रिलेसनमा थियो, अब हामीले यसलाई के गर्यौँ त?
C2
C2। यसलाई कसरी लेख्यो त हामीले? C2। त्यस्तै गरी अब 3c लाई हामीले के गरेर लेख्यौँ त?
C3
ए यो 3c थियो, यसलाई हामीले के गर्यौँ त? C3 गरेर लेख्यौँ हो, C3। त्यस्तै 4c लाई हामीले के लेख्यौँ त? C4।
4 C4
inverse निकाल्दाखेरि हामीले के गर्दा रहेछौँ त? इन्भर्स निकाल्दाखेरि हामीले के गर्दा रहेछौँ त? फर्स्ट इलिमेन्टलाई केमा चेन्ज गर्ने रहेछौँ? सेकेन्ड इलिमेन्टमा। र सेकेन्ड इलिमेन्टलाई केमा चेन्ज गर्ने रहेछौँ त? फर्स्ट इलिमेन्टमा है। ओके होइन? इन्भर्स निकाल्दाखेरि के गर्ने? यक्सलाई वाइ बनाउने, वाइलाई के बनाउने त? यक्स बनाउने। अब हामी एउटा एक्सर्साइजमा जान्छौँ है त। अब हामी कहाँ जान्छौँ त? एक्सर्साइज। अब हामीले यसलाई सल्भ गर्न सिक्छौँ है त। यहाँनिर फर्स्ट क्वेसनमा हेर्नु त के दिएको छ? Let A equal to 1 2 3 4, B equal to 1 3 5, find the relation R from set A to set B, determine by the condition भनेर हामीलाई तिनवटा रिलेसन निकाल्न भनेको छ हो। अब यसको सोल्युसन गर्न जाउँ है त हामी, हुन्छ? यसको के गर्छौँ त हामीले? सोल्युसन गर्छौँ है त। अब यो क्वेसन देखिरहेको छैन स्क्रिनमा
छ।
है। अब यो क्वेसन मैले यसलाई चाहिँ अलिक सानो गराइदिन्छु है।
फोन सानो गरौँ। यो हाम्रो क्वेसन थियो हो। अब हामीले निकाल्नु छ, सोल्युसन गर्नु छ हो। यसको सोल्युसन गर्दाखेरि अब हामीले के गर्नु पर्यो त? फर्स्टमा हामीलाई गिभन के हो भन्नु त? गिभन सेट ए र बी छ हो। सेट ए र बी छ।
बी।
सेट ए भनेको कति छ भन्नु त? सेट ए को मेम्बरहरू भनेको कति छ?
Set A भनेको 1 3 1 2 3 4
Set A equal to 1 2 3 4, 1 2 3 4 छ।
4
अनि एन्ड सेट बी भने फेरि कति छ त हामीसँग? सेट बी भनेको 1 3 5।
1 3 5
अब फर्स्ट अफ अल हामीले के कम्प्युट गर्छौँ ल भन्नु त? फर्स्ट अफ अल हामीले ए क्रस बी निकाल्छौँ है। अब हामीले के निकाल्छौँ त? Now
A cross B
A cross B निकाल्छौँ है त। A cross B equal to, अब ए क्रस बी हेरौँ है त। ए क्रस बी भनेको फर्स्ट सेटको फर्स्ट इलिमेन्ट कति छ? 1 छ। सो हामीले कुन अर्डर पेयर लिन्छौँ फर्स्टमा? 1, 1सँग एसोसिएट केलाई गर्छौँ? 1 नै गराउँछौँ। त्यसपछि फेरि 1, 3 सेकेन्डको, अनि त्यसपछि फेरि
1 comma 3, 1 comma 5,
1, 5 हो। यो भयो हाम्रो 1बाट। अब त्यस्तै अब फेरि 2बाट नि म लेख्नु पऱ्यो कि नै पऱ्यो है। 2, कति? 1,
2 comma 1, 2 comma 3, 2 comma 5.
2, 3 अनि 2, 5।
2 comma 5
यो हाम्रो के भयो त? ए क्रस बी। Now हामीले रिलेसन कुन निकाल्ने? यक्स ग्रेटर देन why हो। अब फर्स्टमा हामीले कुन रिलेसन निकाल्दैछौँ त? फर्स्टमा we
X greater than Y
have to find the relation के त? X is greater than y। अब हेर्नु त,
Y
such a relation is given by R equal to, है अब यो रिलेसन R लेखौँ। रिलेसन R मा हामीले कुन कुन इलिमेन्ट लिने त भन्दा ती मात्रै लिने, यक्स ठुलो भएको। यो 1 1 मा के छ? दुइटै इक्वल छ हो। फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्ट के छ? इक्वल छ। तर हामीलाई कस्तो चाहिएको छ? यक्स भनेको के हो? यो यक्स भनेको कुन चाहिँ इलिमेन्ट हो? First element. अनि यो चाहिँ के भन्दा ठुलो हुनुपर्छ?
first element.
सेकेन्ड इलिमेन्ट भन्दा ठुलो। 1 1 मा दुइटै के छ? इक्वल छ हो। भनेपछि यो चाहिँ हाम्रो के भएन? रिलेसनको भएन है। अनि 1 3 मा 1 3 भयो कि नै ल भन्नु त?
3 छ यसमा
वाइ ठुलो छ, यो पनि हाम्रो के भएन?
भयो
रिलेसनको मेम्बर भएन।
भएन
1 5 यो पनि हाम्रो रिलेसनको मेम्बर भएन। अब 2 1 यसमा कुन चाहिँ ठुलो छ? 2 चाहिँ ठुलो छ हो। फर्स्ट इलिमेन्ट के छ?
2 1
ठुलो छ। भनेपछि यो चाहिँ हाम्रो के भयो?
2
रिलेसनको मेम्बर भयो। भनेपछि अब हामीले के लेख्ने भयो त यहाँ? 2, 1 भन्ने लेख्ने भयो हो। त्यसपछि 2 3 भयो कि नै?
भयो
भयो र भएन होला, किनभने 3 ठुलो छ नि त, फर्स्ट इलिमेन्ट ठुलो हुनुपर्ने हो कि होइन हो।
ए
अनि 2 5 भयो कि नै त?
हो भएन।
यो पनि भएन। ए भनेपछि हाम्रो रिलेसन यतिमै आएर भयो। हाम्रो आर भन्ने सेटमा कति मेम्बर भयो त? 2, 1। यो भयो फर्स्टको सोल्युसन। अब त्यसपछि सेकेन्डमा के निकाल्नु छ हाम्रो ल भन्नु त?
X greater than Y.
We have to
X is greater than Y.
find the relation कस्तो त? X lesser equal to y हो। X lesser equal to y। अब x lesser equal to y, such a relation is given by, ल भन्नु त यो रिलेसन कसरी दिन्छ होला? अब हामी यो सेटबाट हेरौँ, ए क्रस बीबाटै हेरौँ है त।
हो। यहाँनिर हामीले जुन ए क्रस बी लेखेका छौँ यसबाट हेरौँ त। अब ए क्रस बी भनेको यो छ हो। यसमा कस्तो मात्रै खोज्ने भन्नु त, यक्स why भन्दा सानो अथवा इक्वल भएको हो। ल अब यहाँ लेख्दै जाउँ, आर इक्वल टु, अब हेर्नु है यो रिलेसन लेख्नलाई अब कुन कुन एलिमेन्ट लेख्ने त, यक्स र why 1 1 भन्ने यसलाई लेख्ने कि नलेख्ने? यसलाई हामीले लेख्ने।
लेख्ने वान।
किन लेख्ने त? यक्स र वाइ बराबर छन् हो, इक्वल छन् कि नै छन् भनेपछि यो इलिमेन्ट हामीले 1, 1 लेख्ने भयौँ।
इक्वल भएपछि मात्रै लेख्ने हो नि त त्यो। वान
त्यसपछि यो 1 3 लेख्ने कि नलेख्ने?
नलेख्ने।
नलेख्ने र यसले भनेको के हो हेर्नु त यहाँ, फर्स्ट इलिमेन्ट सेकेन्ड भन्दा सानो हुनुपर्छ।
अनि बरा
यक्स भनेको के हो? फर्स्ट इलिमेन्ट, यो के भन्दा सानो हुनुपर्छ? सेकेन्ड इलिमेन्ट why भन्दा सानो हुनुपर्छ अथवा इक्वल हुनुपर्छ। यसमा हेर्नु त 1 3 मा यक्स भनेको कति हो? 1 3 मा यक्स भनेको कति हो भन्नु त? 1 हो। वाइ भनेको कति हो?
वान हो।
3 हो है। भनेपछि 1 त 3 भन्दा सानो हो कि होइन? हो नि त। भनेपछि हामीले रिलेसनको यो आन्सर लेख्ने ठाउँमा के लेख्ने भयो त? अब हामीले 1 3 पनि लेख्ने भयो है। त्यसपछि अब 1 5 लेख्ने कि नलेख्ने? यसलाई पनि लेख्ने, 1 5 भन्दा सानो छ हो। भनेपछि हामीले के लेख्ने भयो त? 1 5 लेख्ने भयो। त्यसपछि 2 1 लेख्ने कि नलेख्ने? ल भन्नु त,
नलेख्ने।
2 1 लाई चाहिँ नलेख्ने। किन? 2 1 भन्दा ठुलो हो, फर्स्ट इलिमेन्ट सेकेन्ड भन्दा के छ?
ठुलो
ठुलो छ। सेकेन्ड भन्दा ठुलो भएको लेख्ने हो त?
ठुलो छ।
होइन। अब 2 3,
होइन, नलेख्ने हो भने।
2 3 त लेख्ने होला, किन हो त? यक्स के छ? सानो छ, 2 3 भन्दा सानो छ भनेपछि यसलाई हामीले लेख्ने हो। अनि यसमा पनि 2 5 भन्दा सानो छ भनेपछि बाँकी रहेका दुईटा हामीले लेख्छौँ। अब के लेख्छौँ त हामीले? 2, 3 अनि अर्को एलिमेन्ट कति हुन्छ त? 2, 5। अब हाम्रो रिलेसन are बन्यो है। रिलेसन are के भयो त? कम्प्लिट भयो। अब similarly find the domain and range of the following relation भनेको छ है। नेक्स्ट क्वेसनमा जाउँ हामी। Find the domain and range and the inverse of the following relation भनेको छ हो। ल यसमा डोमेन भनेको के होला? डोमेनको डेफिनेसन के थियो भनौँ त? एकपल्ट ब्याक टु डोमेनको डेफिनेसनमा जाउँ है त। हुन्छ, हामी यहाँ डोमेनको डेफिनेसनमा जाउँ त। यसले के भनेको छ डोमेनमा? ल भन्नु त। Domain of a relation R is the set of all first members of the pairs x y. कुन मेम्बर लिने? पहिलो पहिलो इलिमेन्ट लिने, त्यसलाई के भन्ने? डोमेन भन्ने। अनि रेन्ज भन्दाखेरि फेरि के भनेको छ? The range of a relation, the range of a relation R is the set of all second members of the pair x y of R. Second second element लेख्यो भने त्यसलाई के भन्ने? रेन्ज भन्ने। फर्स्ट फर्स्ट इलिमेन्ट लेख्यो भने त्यसलाई के भन्ने त? डोमेन भन्ने हो। अब हामी के गरौँ त? एक्सर्साइजको क्वेसन सल्भ गरौँ है त। अब हामीले के गर्नु थियो? एक्सर्साइजको क्वेसन सल्भ गर्नु थियो। ल हामी यो क्वेसन सल्भ गर्दै थियौँ है। अब हेर्नु त, हामीलाई डोमेन र रेन्ज लेख्नु छ, रिलेसन दिएको छ हो, सोलुसन। ल फर्स्टमा है रेन्जलाई के डिनोट गर्ने? Range of relation R equal to, अब कुन कुन मेम्बर लेख्ने? फर्स्ट एलिमेन्ट 1, यसको फर्स्ट एलिमेन्ट 2, यसको फर्स्ट एलिमेन्ट 3, यसको फर्स्ट एलिमेन्ट 4। भनेपछि रेन्ज अफ आरको मेम्बरहरू के हुने भयो त? 1 2 3 4, 1 2 3 4।
3, 4.
यो हाम्रो के भयो त? रेन्ज भयो। एन्ड सरी, रेन्ज नै डोमेन है। सरी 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 सरी, हामीले यहाँ रेन्ज लेखेका रहेछौँ। यो फर्स्टलाई हामीले के भन्छौँ त? डोमेन भन्छौँ है। सरी है, फर्स्ट इलिमेन्टलाई के भन्छौँ त? डोमेन। अब हामीले के लेख्छौँ त? Range of R. Range of R भनेको फेरि कुन हो? सेकेन्ड इलिमेन्ट हो कि होइन? हो। सेकेन्ड इलिमेन्ट कति? 2। अनि त्यसपछि अर्को कति छ? 3
3, 4, 5।
3 4 5 है। भनेपछि अब हाम्रोसँग रेन्ज भनेको के भयो त? 2 3 4 5। अब सेकेन्डमा जाउँ। सेकेन्डमा रिलेसन के हो? यस हो है। अब यो सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्डमा यस इक्वल टु, यो हाम्रो क्वेसन हो कि होइन है? हाम्रो क्वेसन के छ त? यस इक्वल टु यस्तो खालको छ। भनेपछि डोमेन अफ हाम्रो रिलेसन के हो त? यस हो, इक्वल टु, ल यसको डोमेनमा के के लेख्ने होला भन त? कसले भन्छ? गीताले भन त। गीता नपित।
हजुर सर।
ल यसको डोमेन भन त के के हुन्छ? यसको डोमेनमा कुन कुन एलिमेन्ट लेख्ने भनेको थियो?
1 2 3 4.
First first.
First first.
1 2 3 4, First हो। 1 2 3
3, 4.
अनि and range of S equal to, ल यो प्रेरणाले भन्नु त।
3 5 7 9.
3 5 7 9, 3 5 7 9 है। अब फर्स्टमै हामीलाई यो डोमेन र रेन्ज त लेखियो। फर्स्टमा अर्को के पनि लेख्न थियो? इन्भर्स पनि लेख्न थियो कि नै?
थियो।
इन्भर्स अफ are is, यसलाई के डिनोट गर्ने त? Are inverse equal to, ल आर इन्भर्स कसरी लेख्ने ल भन्नु त?
4 3 2 1 हो सर।
Are inverse भनेको के गर्ने त? यो जुन हाम्रो यहाँ अर्डर पेयरहरू छ नि, यसलाई के गर्ने? फर्स्टलाई
सेकेन्ड सेकेन्डलाई फर्स्ट।
फर्स्ट भनेपछि 1 2 लाई के गरेर लेख्ने?
2 1।
2, 1। त्यस्तै 2 3 लाई
3 2।
3 1 3 2।
3, 2। त्यस्तै अब 3 4 लाई
4 3।
4, 3। अनि त्यस्तै 4 5 लाई
5, 4।
5,
हो।
4। यो के भयो त हाम्रो आर इन्भर्स, कर्ली ब्रासेसले क्लोज गरौँ है। अब त्यस्तै सेकेन्डमा, सेकेन्ड पनि इन्भर्स भन्नु सकेन हामीलाई। एन्ड अब यस इन्भर्स भने कति हुन्छ त? ल कपीमा लेख्दै गर्नु त।
3 3, 1।
यस इन्भर्स इक्वल टु, अब हामीले लेखौँ 3, 1 हो। फर्स्ट के हुने भयो त? 3, 1 कमा, अनि त्यसपछि फेरि 2 5 लाई के लेख्नु पर्यो?
3, 1। 5 5, 2।
5, 2। त्यसपछि कति लेख्नु पर्यो?
7, 3।
7, 3। After then
9, 4।
9 4 है, 9 एन्ड 4। यो हाम्रो के भयो त? यस इन्भर्स। अब डोमेन, रेन्ज र इन्भर्स लेख्न सक्छ नि?
सकिन्छ।
है, कुनै रिलेसन दियो भने रेन्ज, डोमेन, इन्भर्सहरू लेख्न सकिन्छ। यस्तो खालको क्वेसन हामीलाई 1 मार्क्स क्वेसन सोधेको हुन्छ है इक्जाममा। यस्तो खालको क्वेसन हामीलाई कति मार्क्समा सोधेको हुन्छ? 1 मार्क्स।
1 मार्क्स।
है, अब यसमा जाउँ अर्को क्वेसनमा है। अब नेक्स्ट थर्ड क्वेसनमा जाउँ। यहाँ के भनेको छ ल क्वेसन पढ्नु त। यसले के दिइरहेको छ?
म पढौँ सर।
हुन्छ ल।
Let A equals to 2, 3, 4 and B equals to 2, 3, 4, 6, 6. Find the relation of set A to be determined by the condition that X divided Y. Also find the domain and range of the relation.
of the relation. भनेपछि हामीले के गर्नु पर्यो भने पहिला चाहिँ अब यसमा चाहिँ डोमेन र रेन्ज निकाल्नु छ, त्योभन्दा पहिला रिलेसन निकाल्नु पर्यो है। रिलेसन कस्तो त? यक्स डिभाइड्स why. भनेपछि रिलेसन निकाल्नलाई सबभन्दा पहिला हामीलाई के चाहिन्छ? ए cross be चाहिन्छ हो है।
Value B.
के चाहिन्छ त? A cross B. Here set A भनेको कति छ ल भन्नु त? 2 3 4।
2, 3, 4.
And set B भनेको फेरि
2, 3, 4, 6.
2 3 4 6। अब हामीले के लेख्छौँ त? Now A cross be लेख्छौँ हो। अब हामीले के लेख्छौँ त? ए क्रस बी है। Now A cross B, A cross B equal to A cross B भनेको कति हुन्छ ल भन्दै जाउँ त? 2, 2 अनि
2, 2, comma 3, 2, comma 4, 2,
2 comma, यहाँ टाइपिङ एरर भयो है, 2, 3 अनि 2,
60 भयो हजुरको। 3, 2, comma 4,
2, 4 अनि त्यसपछि
2, comma 6.
2, 6। ल अब यसपछि कसको पालो? 3 को, 3,
3 को पालो 2,
2 अनि त्यसपछि 3,
3, comma 3,
3, 3 त्यसपछि
3, 4,
4, comma 4,
3, 4 होला है। 3 को सक्नु पर्यो नि सबै है। अनि 3,
3, 6,
6 3 को भयो। अब कसको पालो
4,
है? 4, 2 त्यसपछि
2, 4, 3,
4, 3 त्यसपछि
4, 4,
4 comma 4.
4, 4 त्यसपछि
4, 6.
4, comma 6.
4, 6। यो के भयो त हाम्रो A cross
A cross B.
B को भ्यालु भयो। यो हाम्रो के भयो त? A cross
Cartesian products.
है, यो चाहिँ कार्टेसियन प्रोडक्ट भयो है। यो चाहिँ हाम्रो के भयो त? Cartesian product है।
Cartesian product.
हामीले के निकाल्यौँ त? कार्टेसियन प्रोडक्ट निकाल्यौँ। अब हामीले यो कार्टेसियन प्रोडक्टबाट हामीले एउटा पार्ट भ्यायौँ है। अब कार्टेसियन प्रोडक्ट निकालिसकेपछि हामीले रिलेसन are भनेको के छ त? यक्स डिभाइड्स why. X भनेको के हो?
Y.
First इलिमेन्टले कसलाई डिभाइड गर्नु पर्यो? सेकेन्ड इलिमेन्ट वाइलाई एक्ज्याक्ट Divide हुन्छ भने त्यो
Second element.
Y.
Member हुन्छ है त। अब now relation x divides y is given by R equal to, ल अब लेख्दै जाउँ है त। अब यो 2 ले 2 लाई divide जान्छ,
2 by 2 हो।
2, 2
2 ले 2 लाई एक्ज्याक्ट डिभाइड जान्छ हो। 2 ले 2 लाई डिभाइड जान्छ, कति पटक जान्छ?
जान्छ।
1 पटक।
2 एकपल्ट।
भनेपछि हामीले के लेख्छौँ? 2, 2।
1 2।
अब 2 3 लेख्ने कि नलेख्ने?
नलेख्ने।
किन 2 ले 3 लाई डिभाइड जाँदैन।
नलेख्ने।
2 4 लेख्ने कि नलेख्ने?
जाँदैन। लेख्ने।
लेख्ने। किन त 2 ले 4 लाई डिभाइड हुन्छ है, 2, 4।
लेख्ने। जान्छ।
2 ले 6 लाई हुन्छ भनेपछि यो पनि लेख्ने 2, 6।
2, 6।
6।
अनि 3 ले 2 लाई डिभाइड हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन भनेपछि 3, 2 नलेख्ने।
नलेख्ने।
अनि 3, 3 नि
जान्छ।
लेख्ने।
1 3 1 3।
3 ले 3 लाई डिभाइड त हुन्छ भनेपछि 3, 3 लेख्ने।
3।
त्यसपछि 3, 4 नि
नलेख्ने।
नलेख्ने।
3, 4 नलेख्ने, मैले यहाँ स्ट्राइक गरिदिएछु। 3, 6,
सर फेरि एकचोटि माथिको हजुरले सल्युसनको गर्नु भएन।
लेख्ने हो।
हजुर, यो जुन ग्रिन कलरले हाइलाइट गरेछ नि, यसमा हेर्दै जाऊ त 2ले 2लाई डिभाइड हुन्छ, 2ले 3लाई डिभाइड हुँदैन, स्ट्राइक लगाइदिने, यो हाम्रो आन्सरमा हुँदैन। 2ले 4लाई डिभाइड हुन्छ, सो यो आन्सरमा हुन्छ। 2ले 6लाई डिभाइड हुन्छ, त्यो भएर यो पनि आन्सरमा हुन्छ। तर 3ले 2लाई डिभाइड हुँदैन, त्यो भएर यो आन्सरमा हुँदैन। 3 3 आन्सरमा हुन्छ, 3ले 3लाई एक्ज्याक्ट डिभाइड हुन्छ। 3 4, 3ले 4लाई एक्ज्याक्ट डिभाइड हुँदैन, 3ले 6लाई हुन्छ, अनि 4ले 2लाई एक्ज्याक्ट डिभाइड हुन्छ त?
हुँदैन। हुन्छ।
हुँदैन है।
हुँदैन।
4ले 2लाई एक्ज्याक्ट डिभाइड हुन्छ त इन्टिजर आन्सर आउँछ त? आउँदैन, यो पनि आन्सरमा भएन। 4ले 3लाई हुँदैन, यो पनि हाम्रो आन्सरमा भएन।
हुँदैन।
4ले 4लाई हुन्छ, त्यो भएर हाम्रो आन्सरमा के भयो त?
हुन्छ।
4, 4 भयो। आफ्टर then
sir, 3, 6 छुट्यो।
4
4 6ले नि, 4 6ले हुँदैन है।
हुँदैन।
भनेपछि यहाँनिर एउटा छुटिरहेको रहेछ है हाम्रो, कति त? 3, 6 हो,
3 3 र 6
3, 6 है, 3, 6 यो चाहिँ हुन्छ हो।
6
यो हाम्रो के भयो त अब? रिलेसन भयो है।
Relation.
अब यसबाट के के लेख्नु छ? डोमेन र रेन्ज। अब domain of R equal to, domain भनेको कुन कुन एलिमेन्ट लेख्ने हो?
R.
फर्स्ट फर्स्ट लेख्ने हो।
First element.
भनेपछि यो 2 है फर्स्ट एलिमेन्ट, अर्को again 2, again first element कति छ?
2 2 2 2
2 छ, अगेन फर्स्ट एलिमेन्ट
3
3, अनि अर्को पनि के छ?
3
3, अर्को
4
4।
4
भनेपछि हामीले के मात्र लेख्दा भयो? रिपिट गरेर लेख्नु पर्दैन हो। 2, 3, 4 यो डोमेन भयो है त।
3, 4।
अब रेन्ज लेख्नु पर्यो। अब range of R equal to range of R भनेको अब कति हुन्छ यसलाई हेरौँ। रेन्ज भनेको कुन लेख्ने हो? सेकेन्ड सेकेन्ड एलिमेन्ट लेख्ने हो कि हो?
2 4
पछाडि।
2 4।
6 3 4 भनेपछि कुन कुन?
6
2 लेख्ने,
2
2 4 6 2 4
4
6 अनि
6 3
6 6।
3।
3।
अब 6 लेख्नु पर्यो कि नै?
पर्दैन।
परेन, पर्दैन, रिपिट गर्नु।
किन अलरेडी आइसकेको छ, 4 पनि आइसकेको छ हो। भनेपछि 2 4 6 3 है।
आइसकेको छ।
यो चाहिँ हाम्रो के भयो त? रेन्ज भयो है। यो चाहिँ हाम्रो के भयो त? रेन्ज भयो है।
रेन्ज।
रेन्ज।
अब डोमेन र रेन्ज भन्न सक्छ भने अब नेक्स्ट क्वेसन हेरौँ है त। क्वेसन
यो सर,
हजुर
मिलाएर लेख्नु मिल्दैन रेन्ज? लाइक 3 लास्टमा छ।
मिल्छ मिल्छ।
ए,
यसलाई तपाईँले भनेको जस्तो यसलाई this equal to यो भनेको तपाईँले अर्डरिङ गरेर यसरी लेख्दा नि हुन्छ, 2, 3, 4, 6 यति लेख्दा पनि हुन्छ है।
6।
यसको ठाउँमा हामीले 2 3 4 6 है, यही भने होइन है।
Yes sir.
Both are same. सेटमा इलिमेन्टलाई अघि पछि गर्दा केही फरक पर्दैन है। सेटमा कुन इलिमेन्ट फर्स्टमा लेखियो भन्ने कुरा चाहिँ जरुरी हुँदैन, तर इलिमेन्ट चाहिँ हुनु पर्यो है।
पर्दैन।
ल अब next question, question 4। Question 4 try गर्नुहुन्छ?
हुन्छ।
ल क्वेसन 4लाई ट्राई गर्नु त। यसले के दिएको छ? सेट ए दिएको छ। And the relation is defined as R equal to X Y such that X Y belongs to A and X plus Y equal to 7। Express R as a set of order pairs भनेको छ हो। Find domain, range and R inverse. भनेपछि फर्स्टमा के निकाल्नु पर्यो हामीले? ए क्रस ए। यहाँ बी भन्ने सेट छ त? छैन है। के भनेको छ त? एमै छ हो, रिलेसन एमै छ भनेपछि यसको सोलुसन गर्दा हामीले के निकाल्छौँ ल गर्नु त? सोलुसन फर्स्टमा हामीले के निकाल्छौँ? ए क्रस ए निकाल्छौँ हो। ए क्रस ए भन्ने भ्यालु निकाल्छौँ हो। ए क्रस ए भन्ने भ्यालु निकाल्छौँ।
यो निकाल्नुहोस् ए क्रस ए। त्यसपछि के निकाल्छौँ? त्यसपछि आर निकाल्छौँ। आर भनेको के हो फेरि भन्नु त? दुईटाको सम कति आउने? दुईटाको सम 7 आउने। ल ए क्रस ए भन्दाखेरि कति हुन्छ होला भन्दै जानु त? 3 आफैसँग हुन्छ एउटा, त्यसपछि
3 3 3 3 3 3 4
3 4, त्यसपछि
3 5
5
3 5, त्यसपछि
3 6
3 3 6
हुन्छ हामीसँग 3, 6, त्यसपछि हुन्छ हामीसँग अब 4बाट सुरु गर्ने हो, 4, 3, त्यसपछि
4 3 4 3 3 4, 4
4, 4, त्यसपछि
4, 5
4, 5, त्यसपछि
4, 6
4, 6, त्यसपछि
5 3
अब 5बाट लेख्ने हो, कति त 5 3 अनि
5, 3 5, 4
5, 4, after then
5, 5
5, 5, after then
5, 6
5,
6।
6। अब हामीले रिलेसन are भनेको कस्तो भयो त?
6
अझै सर 6 को पनि होइन र?
रिलेसन हो is given by ए। अब हामीले 6 को पनि लेख्नु पर्यो हो यहाँनिर, के त 6,
6, 3
2 अनि त्यसपछि
सर 6, 3
6, 3, त्यसपछि
सर 6, 2 छैन सर।
6, 4 4।
ओ 6 3 है यहाँनिर 6 3 अनि after then 6 4, after then
6, 4 6, 5
6 5, after then
6 6
6, 6.
6, 6। यो भयो हाम्रो ए क्रस ए।
6। A cross A
relation कसरी दिएको छ? X plus y equal to 7।
X X comma Y
भनेपछि अब हामीले कुन अर्डर पेयर मात्रै लेख्ने जसको सम कति आउँछ?
7
7। 3 3 जोड्यो 7 आउँछ?
7 आउँदैन।
आउँदैन। अनि 3 4 जोड्यो भने आउँछ। 3
7
आउँछ।
5 को
आउँदैन आउँदैन आउँदैन।
आउँछ।
5 प्लस 3 त
ए आउँदैन।
3 5 को
8 हुन्छ, आउँदैन हो। 3 प्लस 5 8 हुन्छ, यो पनि आउँदैन।
आउँदैन
त्यसपछि 3 6 आउँदैन, अनि
आउँदैन।
आउँदैन।
4 3 आउँछ, 4 प्लस
आउँछ।
आउँछ।
4 4।